नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मधेसी मोर्चाको 11 बुँदे मागबारे दलहरूको वार्ता सकारात्मक। आन्तरिक गृह कार्य नपुगेको भन्दै मोर्चाको बैठक भोलिसम्मका लागि स्थगित। जनताको चुलोमै ग्यासको पाइप र भित्तामा बिजुलीको मिटर टाँसिदिने प्रधानमन्त्री ओलीको आश्वासन। काठमाडौँको फोहोरबाट ग्यास निकाल्ने प्रधानमन्त्रीको सोच। लगानी बोर्डले माथिल्लो कर्णाली र अरुण तेस्रोको काम अघि बढायो। पश्चिम सेतीबारे विद्युत प्राधिकरणले निर्णय गर्न सकेन। लमजुङमा 6वटा आयोजना इन्धन अभावले ठप्प। कर्मचारी र काठ व्यापारीको मिलेमतोमा बाँके बघौडा क्षेत्रका सामुदायिक र सरकारी वन धमाधम फडानी हुँदै संलग्न व्यक्तिलाई कार्यवाही नगरिँदा वन नै सखाप हुने अवस्थामा। र नेपाल क्रिकेट संघको विवाद उत्कर्षमा। राखेपले 15 सदस्यीय तदर्थ कमिटी गठन गरेपछि निर्वाचित कमिटी अदालत जाने निर्णयमा।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 बुँदे मागबारे प्रमुख तीन दल र संयुक्त मोर्चा बीच आज पनि सकारात्मक छलफल भएको छ। दुवै पक्षका कार्यदलको आज सिंहदरबारमा भएको वार्तामा मोर्चाका 11 बुँदे मागबारे छलफल भएको हो। छलफल सकारात्मक भएको र थप गृह कार्य अघि गरेर अघि बढ्ने नेताहरूले बताएका छन्।
छन्। छलफल चलिराखेका विषयवस्तुहरू लगायत कतिपय अन्य विषयहरूमा समेत छलफल भएको छ। छलफल सकारात्मक, सौहार्दपूर्ण ढङ्गले अगाडि।
एकदम विषय पनि राम्रो, सबै विषयहरूमा भइरहेछ।
त्यो राजनीतिक संयन्त्रको विषयमा जहाँ हिजो अड्केका थिए काम
तपाईँले यो माग्नु भएको थियो वैधता राजनैतिक समितिको, त्यो विषयमा के छलफल भयो?
होइन, कहीँ हिजो कहीँ अड्केको पनि होइन, कुराहरू सबै भइरहेका छन्, सबै पक्षमा भइरहेछ कुराहरू र राम्रोसँग भइरहेछ, एउटा सही ढंगले गइरहेछ।
जस्तो टिओआरको विषयमा।
संसदमा विचाराधीन संविधान संशोधन विधेयक पारित गर्ने र प्रदेशहरूको सीमाङ्कनका लागि संयन्त्र बनाउने विषयमा बैठक केन्द्रित रहेको थियो। कार्यदलको बैठक भोलि फेरि बस्ने नेताहरूले बताएका छन्। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक आन्तरिक गृह कार्यका लागि भन्दै भोलिसम्मका लागि स्थगित भएको छ। मोर्चाका शीर्ष नेताहरू सहभागी बैठक विषयमा प्रवेश नै नगरी स्थगित भएको तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री गोविन्द चौधरीले जानकारी दिनुभयो।
आजको मिटिङ भोलि दिउँसोको लागि सारिएको छ, किनभने मिटिङमा अहिले चाहिँ होमवर्क गर्नुपर्ने र दुई तीनवटा मिटिङ भएको हुनाले पनि आज छलफलले समय नभ्याउन सक्ने, त्यसकारणले यसलाई भोलिको लागि यो मिटिङ सारिएको हो।
यसैबीच भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले मोर्चाको बैठक अघि तराई मधेस लोकतान्त्रिक पार्टी कार्यालय पुगेर मोर्चाका नेताहरूसँग भेटघाट गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले केही समय पाए जनताको चुलोमै ग्यासको पाइप पुर्याइदिने बताउनु भएको छ। नेकपा एमालेको उपत्यका स्तरीय कार्यकर्ता बेलालाई आज राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिलिन्डरको युग समाप्त भएको र ग्यासको बुलेट आउला भनेर हेर्ने दिन पनि सकिएको टिप्पणी गर्नुभयो। उहाँले आफू देश विकासको ठूलो अभियानमा लागेको पनि दावी गर्नुभयो।
हल्ला कुनै ठूलो कुरा होइन, त्यसको परिणाम के हो, त्यसको अर्थ के हो भन्ने हामी ठूलो अभियानमा लागेका छौँ। त्यो ठूलो अभियानमा हामी हरेकले त्यसै गरी लाग्नुपर्छ।
प्रधानमन्त्री ओलीले काठमाडौँको फोहोरबाट ग्यास निकाल्ने काम शुरू हुने बताउनुभयो। हावाबाट बिजुली निकाल्ने र एक वर्षभित्र लोडसेडिङ अन्त्य गरेरै छाड्ने आफ्नो योजना केहीलाई चित्त नबुझेको ओलीको भनाइ थियो।
सहभागिता नजनाउने, काम नगर्ने, आलोचना गर्ने, न्यु खोज्ने मेरो आग्रह छ। म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारमाथि अनावश्यक आलोचना वा आक्रमणको सरकारले जवाफ दिन्छ।
तातो पानीका कुण्डबाट थर्मल बिजुली निकाल्ने र 5 तारे होटल तथा तातो पानीमै स्विमिङ पुल बनाउने समेत प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। जम्बो सरकार भनेर भइरहेको आलोचनाबारे टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले मन्त्रीलाई पगरी गुथ्याउँदा उप प्रधानमन्त्री हुने तथा सांसदको तलब भन्दा मन्त्रीको 2000 मात्र बढी हुने जिकिर गर्नुभयो। सरकारमा कति पार्टी कति मन्त्री छन् भन्नेतिर होइन, प्रधानमन्त्रीको को छ भन्ने ख्याल गर्न पनि ओलीले आग्रह गर्नुभयो। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आलोचना गरिएका कुराका पछि नलाग्न र उद्देश्य के हो त्यसलाई ध्यान दिन कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। कार्यक्रममा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले अहिलेको संसदमा 12 जना सांसदको अंगीकृत नेपाली नागरिकता रहेको उल्लेख गर्दै जनताका प्रतिनिधिबाट जारी संविधान सबै दृष्टिकोणबाट उत्कृष्ट भएको बताउनु भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली फुटबल किन ओह्रालो लागेको होला? ए व्यावसायिकताको कमीले, बी भ्रष्टाचारले र सी राजनीतिकरण भएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए व्यावसायिकताको कमीलेमा 50%, बी भ्रष्टाचारलेमा 40% र सी राजनीतिकरण भएरमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। प्रश्न छ, काठमाडौँलाई ग्यास सिलिन्डर मुक्त बनाइदिने प्रधानमन्त्रीको आश्वासन कस्तो लाग्यो? ए पत्याउन नसकिने, बी महत्वाकांक्षी र सी भाषण मात्र। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। संविधानमा असहमति राख्दै तराई मधेस केन्द्रित दलहरूले आन्दोलनका कार्यक्रम जारी राखेका बेला नेकपा एमाले संविधान कार्यान्वयन र त्यसको चुनौतीलाई लिएर देशव्यापी कार्यक्रम गर्दै आएको छ। यसै सन्दर्भमा उदयपुर र काठमाडौँको भेलामा सहभागी एमाले नेता कार्यकर्तालाई आज हामीले सोधेका छौं, अहिलेको संकट समाधानका लागि एमालेको भूमिका के हुनुपर्छ? हेरौं उनीहरू के भन्छन्।
अहिले कतिपय असन्तुष्टिका आवाजहरू छन्, त्यसलाई एउटा छलफलको माध्यमबाट समाधानमा जानुपर्छ।
एमाले अब यो भेलापछि यो सगरमाथा अञ्चलका 70 सिराका गाउँ गाउँमा गएर संविधानप्रति छरेका भ्रमहरूको पर्दाफास गर्छ।
संविधानको अन्तर्वस्तु र पार्टीको योजना लिएर जाँदा नि र त्यो जनतालाई बुझाउँदा नि आम कार्यकर्तालाई परिचालन गर्नु नि अहिलेको अवस्थालाई चिर्ने एउटा कोसे ढुङ्गा हुन सक्छ।
अञ्चल स्तरीय प्रशिक्षण कार्यक्रममा बोलेको कुरो र यो मधेसमा जुन मधेसी दलले उठाएको कुरोमा भिन्नता छैन केही। त्यो कुरो एमालेको नेताहरू त्यता छ नि, मधेसीको नेताहरूले त्यसलाई बुझाउनु पर्छ।
संविधानले सबैलाई अधिकार हिसाबले सम्पन्न गरेको छ, त्यो अधिकारहरूलाई कार्यान्वयन गर्ने दिनुपर्छ।
पहिलो प्राथमिकता भनेको वार्ता र संवादै हो। यो कुरो सबै मतलब जो आन्दोलनरत दलहरू हुनुहुन्छ उहाँहरूले पनि यो समझदारीमा आउन जरुरी छ।
पार्टीका विभिन्न सङ्घ सङ्गठनहरू, हाम्रा जनवर्गीय सङ्गठनहरू छन्, विभिन्नलाई परिचालन गर्दै एउटा सकारात्मक मोडतिर राष्ट्रलाई अगाडि बढाउनु पर्ने हुन्छ।
जनताको घरमा ग्यासको चुलो बल्दैन, मोटरसाइकलमा पेट्रोल छैन, त्यसलाई सहज रूपमा बनाउनु पर्छ भने जनताले यहाँ आएकोलाई न्यायोचित वितरण गरेर सहज गर्नुपर्छ।
अब बाँकी समाचार। कर्मचारी, सामुदायिक वनका पदाधिकारी र काठ व्यापारीको मिलेमतोमा बाँकेको राप्ती नदी पूर्व पर्ने बैजापुरसँगै बघौडा क्षेत्रका सामुदायिक र सरकारी वन धमाधम अवैध रूपमा फडानी भएको छ। संलग्नहरूमध्ये साना तहका 2 जना कर्मचारी मात्र निलम्बनमा परेका छन्।
नदी पूर्वको यो रामजानकी सामुदायिक वन अवैध रूपमा फडानी भएको छ। कटान अनुमति नै नलिई निकै मूल्यवान र हरिया सिसौका 50 भन्दा बढी रुख काटिएका छन्।
यसमा चाहिँ सामुदायिक वन रामजानकी सामुदायिक वन उपभोक्ता समूहका चाहिँ पदाधिकारी, अध्यक्ष, कोषाध्यक्ष अनि त्यस पछाडि चौकीदार र ठेकेदार को चाहिँ मिलेमतमा यो वन फडानी भएको, सिसौको रुखहरू कटान भएको।
तस्करहरूले सामुदायिक वनका रुख काटेर आबादीको देखाई बिक्री गर्दै आएका छन्। बगौडा क्षेत्रमा काठ तस्करको बिगबिगी छ। उनीहरूले एउटा जंगलमा काटेको काठका गिन्डा रातारात अर्को ठाउँमा लगेर थुपार्ने गरेका छन्।
यहाँको सामुदायिक मान्छेहरू र समूहका पदाधिकारीहरूले यहाँ घाटगद्दी गरेर राख्नलाई ल्याएको।
स्थानीय उपभोक्ताले तस्करहरूको योजना अनुरूप पहिले सामुदायिक वनको पदाधिकारी हुने र पछि पैसा खाएर आफैले अवैध फडानी गर्दा हरियो वन सखाप नै हुने अवस्थामा पुगेको बताउँछन्।
विरोध त भयो। के के भने? अब तिनलाई अब त्यो समुदायमा नराख्ने, तिनीहरूलाई समितिमा बस्न नदिने, केही नबनाउने, पढाइ नदिने।
फरार भएको व्यक्तिहरूको नाममा चाहिँ पक्राउ गर्नलाई पत्र काटिसकेको छ। प्रहरी कार्यालयमा हामीले उहाँहरूको नामको पक्राउ पूर्ति पेश गरिसकेका छौँ।
अवैध वन फडानीका नायकको पहिचान हुँदा समेत उनीहरू भने पक्राउ परेका छैनन्। कर्मचारी र वन पदाधिकारीको मिलोमतोमा भएको यो वन फडानीमा 4 जना फरार छन्। सरकारी संरक्षण प्राप्त भएकाले उनीहरूलाई अझै कानूनको दायरामा ल्याउन सकिएको देखिँदैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, बैजापुर, बाँके।
अस्थायी शिविरमा बसेका दोलखाका ग्रामीण भेगका भूकम्प पीड़ित बालबालिका र वृद्ध वृद्धा चिसोका कारण बिरामी हुन थालेका छन्।
चिसो भुइँ, न ओढ्ने न ओछ्याउने, यस्तैमा रात बिताउँछिन् दोलखा बाबरेकी यी 90 वर्षीया कलमती थामी। दुवै आँखाको ज्योति गुमाएकी उनी चिसोका कारण सुन्निएर बोल्न समेत नसक्ने भएकी छिन्। अस्थायी शिविरमा बसेका उनी जस्ता धेरै वृद्ध वृद्धा र बालबालिका चिसोका कारण बिरामी पर्न थालेका छन्। चिसो छल्न रातभरि आगो तापेर जागै बस्नुको विकल्प नभएको पीडितहरू बताउँछन्।
11 बजीसम्म तापिन्छ।
ए, 11 बजीसम्म आगो तापेर बसिन्छ। त्यसपछि निन्द्रा लाग्छ?
त्यहाँबाट उड्न थालेपछि अब
बच्चा झन्डै मरेको त्यो रगत मासी पारेर रगतै छेर्ने, हरियो छेर्ने, आफ्नो टन्सिल भएर टाउको दुखेर 2-3 दिन सुत्यो।
मुख फुल्छ, टाउको फुल्छ, पेट दुख्छ चिसोले, खाना पनि अब त्यति मन लाग्दैन, यत्रो पानी चुहिरहेको छ।
चिसोका कारण सबैभन्दा बढी अस्थायी टहरामा र गोठमा बसेका बालबालिका र वृद्ध वृद्धा प्रभावित बनेका छन्। बालबालिकामा टाउको दुख्ने, निमोनिया, रुगाखोकी र वृद्ध वृद्धालाई दम लगायतको रोगले सताउने गरेको छ। तर स्थानीय स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइएको भूकम्प पीडितहरू बताउँछन्।
छैन, औषधि नै सकिसकेको छ भनेर भन्नुहुन्छ। केही अहिले त अब रुगाखोकीको औषधि, टाउको दुखेको अनि यस्तो आँखामा केही भयो हुँदा पनि आँखाको औषधि केही पाउँदैन।
दोलखामा परिचय पत्र पाएका 85,000 भूकम्प पीडित भए पनि 65,000 परिवारलाई मात्र पुग्ने गरी सरकारले 10,000 रुपैयाँ मौसमी राहत पठाएको छ। मौसमी राहत पाइएला र गुजारा टारला भन्ने आशामा बसेका भूकम्प पीडितहरू पुस अन्तिम हुन लाग्दा पनि रकम नपाउँदा निराश भएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
यता जस्ताको टहरामा जाडो काटिरहेका भूकम्प पीड़ितहरू सरकारले पुनर्निर्माणको काम नथाल्दा समस्यामा परेका छन्। तत्काल स्थायी बासको अत्तो पत्तो नभएपछि काभ्रे ज्याम्दीका कतिपय भूकम्प पीड़ितहरू अस्थायी शिविरलाई नै व्यवस्थित बनाउन जुटेका छन्।
शीत चुहिने जस्ताको टहरामा बसिरहेका काभ्रे ज्याम्दीका भूकम्प पीडितहरू कच्ची घर बनाएर यो वर्षको जाडो थामथुम पार्न कसिएका छन्। अहिलेकै टहरामा ढुङ्गा माटोको गारो लगाएर न्यानो बनाउने उनीहरूले जुक्ति निकालेका छन्।
अब राज्यले त दिने भने कहिले कहिले कुरा मात्रै धेर हुन्छ, काम हुँदैन। अब यसमा बस्नको लागि अहिले त बास त बस्नै पर्यो। सधैँ त्यो जस्ता मुन्याड हुँदा त भनौँ न शीतले पानी तर चुहेर त उनीहरू त सबै भिजा हुन्छ बिहान।
घर भैँचालोले भत्क्यो, भत्के बापत बस्नको लागि अस्थायी कटेज बनायो। अनि अहिले थाहै भनौँ न अब 1-2 वर्षको लागि दिगो गर्नका लागि चाहिँ हामीले कटेजको टराको त्यो जस्ता निकालेर गाह्रो यही ढुङ्गा माटोको गाह्रो लगायौँ।
वर्षा सुरु हुनु अघि नै सरकारले स्थायी बासको व्यवस्था गरिदिए ढुक्क हुने उनीहरूको भनाइ छ।
पुनर्निर्माणको लागि गरिदियोस्, जे भने हामीले पैसै भनेको छैन, घरै भए पनि तत्काल बनाइदिइहाल्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
जे भए नि यति ओत बनाएको छ, अर्को भन्दा नि बासकै आफत परेको छ, बस्ने ठाउँै छैन, बच्चाहरू नै जोगाउन नसकेर रात दिन बिरामी हुन्छन्, रात दिन कुदायो, अस्पताल कुदायो, अनि ल्यायो, अनि फेरि उस्ता उस्तै।
जिल्ला दैवी प्रकोप उद्धार समितिका अनुसार काभ्रेमा 87,253 वटा घर भूकम्पले पूर्ण रूपमा क्षति भएका छन्। सरकारले चाँडै पुनर्निर्माणको काम थालेर थात बासको व्यवस्था गरोस् भन्ने पीडितहरूको माग छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
चिसोमा कठ्याङ्ग्रिन बाध्य चितवनको लोथर गाविस 7 स्यामराङका भूकम्प पीड़ित चेपाङ परिवारलाई न्यानो कपडा वितरण गरिएको छ। विभिन्न दाताको सहयोगमा चेपाङहरूलाई ब्ल्याङ्केट, स्लिपिङ ब्याग बाँडिएको हो। यस्तै 166 जना चेपाङ विद्यार्थीले न्यानो लुगा र उनीको टोपी पाएका छन्। अस्ट्रेलियामा रहेका गैंडाकोट नवलपरासीका सन्देश पौडेलले आफू कार्यरत रेस्टुरेन्टमा दान पेटीका मार्फत संकलन गरेको 3,40,000 रूपियाँ पठाएपछि चेपाङ परिवारलाई न्यानो कपडा उपलब्ध गराइएको हो। चितवनमा क्रियाशील सामाजिक संस्था हामीले नगरे कसले गर्नेको संयोजनमा सहयोग प्रदान गर्न पौडेलका परिवारजन नै स्यामराङ पुगेका थिए। सो क्रममा उद्योग वाणिज्य संघ चितवन मार्फत कपडा व्यवसायी संघले उपलब्ध गराएको 90 थान स्लिपिङ ब्याग चेपाङ परिवारलाई वितरण गरिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी माघ 2 गतेबाट भूकम्प सुरक्षा अभियान चलाउँदै औपचारिक रूपमा काम शुरू गर्ने भएको छ। राष्ट्रपति विद्या देवी भण्डारीले रानीपोखरी पुनर्निर्माणको शुभारम्भ गरेसँगै प्राधिकरणले पुनर्निर्माण नवनिर्माणको कामको थालनी गर्न लागि हो। माघ 2 गते राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओली सहित काम शुरू गर्न बताइएको छ। यस्तै सोही दिन प्रधानमन्त्री ओलीले कार्यविनायक नगरपालिका स्थित बुङमती क्षेत्रको पुनर्निर्माणको गुरु योजना लोकार्पण गर्नुहुनेछ। आगामी माघ 2 गते मनाइने भूकम्प दिवसबाट पुनर्निर्माणको काम शुरू गर्ने प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो।
देखि वैशाख 12 गतेसम्मको समयमा राष्ट्रिय पुनर्निर्माण महाअभियानको कार्यक्रमको थालनी गर्न थालेका छौँ। चाहिँ अगाडि बढाउने कार्यक्रमहरू चाहिँ अगाडि सारेका छौँ।
वैशाख 12 मा गइहाल्यो भुइँचालो, सुरक्षित पुनर्निर्माणमा जुट्ने पालो भन्ने नाराका साथ 18औं राष्ट्रिय भूकम्प दिवस मनाइँदैछ। आजै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परामर्श परिषद, निर्देशक समिति र कार्यकारी समितिका सदस्यहरूले जिम्मेवारी सम्हालेका छन्। यस्तै शहरी विकास तथा भवन निर्माण विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा महानिर्देशक रमेश प्रसाद सिंहले पुनर्निर्माणका लागि तयार गरिएका घरका नक्सा माघ 2 गते भित्रमा भूकम्प पीड़ितको हातमा पुर्याउने जानकारी दिनुभयो।
शिक्षा मन्त्रालयले विदेशी शिक्षण संस्थालाई नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न विधिवत दर्ता गरी अनुमति लिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले आज शिक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गरी नेपालमा विधिवत दर्ता नगरी र अनुमति नलिई सञ्चालनमा रहेका शिक्षण संस्थालाई कारवाही गर्ने बताउनु भएको हो।
सामाजिक समितिमा पठाए मन्त्री परिषदले हिजो त्यो टुङ्गिएको छ। अब हामी आउने शैक्षिक सत्र अगाडि नै हाम्रो सरकारी प्रणालीभित्र चाहिँ नआएको खण्डमा तिनीहरूलाई बन्द गर्ने मन्त्री परिषदको चाहिँ एउटा निर्णय हामीले गरेका छौँ र हामी उहाँहरू सबैलाई सकारात्मक ढङ्गले यो प्रक्रियामा आउन अपिल पनि गर्छौँ।
शिक्षा मन्त्रालयका अनुसार जोरपाटीको Rai school, modern Indian, DAV, Sushil Kedia, Chand Bagh लगायतका 14वटा विद्यालय नेपालमा दर्ता नगरी सञ्चालनमा छन्। जोरपाटीको राई स्कुल बाहेक अरू सबै विद्यालयले प्राथमिक तहसम्मको नेपालमा दर्ता गरी सञ्चालन अनुमति लिएका छन्। तर अधिकांश विद्यालयले भारतकै पाठ्यक्रम नेपालमा पढाउँदै आएका छन्। नेपालमा दर्ता गरी सञ्चालन अनुमति लिएका विद्यालयले विद्यालय तहको शिक्षा नेपालकै पाठ्यक्रममा आधारित पाठ्यपुस्तक पढाउनु पर्ने बाध्यकारी व्यवस्था छ। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले अहिलेको परिवर्तनको नेतृत्व नेपाली कंग्रेसले नै लिनुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले विराटनगरमा आयोजना गरेको प्रशिक्षणलाई सम्बोधन गर्दै उपसभापति पौडेलले नेपाली कंग्रेसले नेतृत्व गर्न नसके परिवर्तनले सही दिशा लिन नसक्ने टिप्पणी गर्नुभयो। परिवर्तनको नेतृत्व लिन पहिले कंग्रेस आफै परिवर्तन हुनुपर्ने बताउनुभयो।
कांग्रेसको सोचाइमा परिवर्तन, कांग्रेसको आचरणमा परिवर्तन, कांग्रेसको व्यवहारमा परिवर्तन, कांग्रेसको चिन्तनमा परिवर्तन, कांग्रेसका दृष्टिकोणहरूमा परिवर्तन आज राष्ट्रले खोजेको छ, आज समाजले खोजेको छ। त्यो अनुसार कांग्रेस पहिले परिवर्तनको साँचोमा आफू ढल्नुपर्छ।
कार्यक्रममा महामन्त्री कृष्ण प्रसाद सिटौलाले कंग्रेसको 13औं महाधिवेशनलाई उच्चतम वैचारिक थलो बनाउनु पर्नेमा जोड़ दिनुभएको छ।
तराई, पहाड, हिमाल, मेची, महाकाली सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, व्यवसायका आम नेपाली जनतालाई सबै धर्म, संस्कृति, वेशभूषा, भाषाका सबै मानिसहरूलाई एकताको सूत्रमा आबद्ध गरेर अगाडि जानका लागि राष्ट्रिय एकता कसरी निर्माण गर्न।
बेला भएको छ अर्थ र विकास समाचारको। लगानी बोर्डले माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना निर्माण प्रक्रियामा कागजी काम अघि बढेको बताएको छ। पश्चिम सेती भने मुख्य साझेदार नेपाल विद्युत प्राधिकरणको अनिर्णयका कारण रोकिएको लगानी बोर्डको भनाइ छ। बोर्डले आज पत्रकार सम्मेलन गरी ठूला विद्युत आयोजनाको प्रगति जानकारी गराएको हो। बोर्डका अनुसार 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा लगानीका लागि एसियाली विकास बैंक र युरोपियन इन्भेस्टमेन्ट बैंक पनि सकारात्मक देखिएको छ। जग्गा प्राप्तिको विवाद लगभग समाधान भइसकेको र माघको पहिलो साता बस्ती स्थानान्तरण सहितको प्रतिवेदन तयार हुनेछ।
उहाँहरूले भनौँ न सर्टन कन्स्ट्रक्सनहरू पनि सुरु गर्नु भएको छ। कन्स्ट्रक्सन भन्नाले आफू बस्ने ठाउँ, अब कन्स्ट्रक्सनको निम्ति चाहिने भनौँ न घरहरू, त्यस्तै गरिकन उहाँहरूको अब ब्रिज बनाउने कुरोहरू, बाटो बनाउने कुरोहरूमा पनि उहाँहरू अगाडि बढिसक्नु भएको छ। त्यति मात्र होइन कि जुन आईएफसी पार्टनर भन्ने हो, आईएफसी भन्नाले वर्ल्ड ब्याङ्कको इन्टरनेसनल फाइनेन्स कर्पोरेसन, त्यो पार्टनरले पनि ड्यु डिलिजेन्स कम्प्लिट गरिसकेको छ।
विद्युत व्यापार सम्झौता भए पनि ट्रान्समिसन लाइनका लागि भारतसँग सरकारी तहमा द्विपक्षीय वार्ता आवश्यक भएको बोर्डको ठम्याइ छ। भर्खरै पहुँच मार्गका लागि सड़क विभागसँग सम्झौता गरेको 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत आयोजनाको पनि जग्गा प्राप्तिको प्रक्रिया एक महिनामा टुङ्गो लाग्ने बोर्डको भनाइ छ। जग्गा प्राप्तिमा पनि सरकारी वनका कारण अझै पनि समस्या छ।
हामी कहाँ भने चाहिँ त्यो ओनरसिप लिन नखोज्ने र टाइममा चाहिँ गर्नु नपर्ने, अकाउन्टेबिलिटी पनि भएन कि। अब त्यसले गर्दाखेरि मेकानिजमहरू नयाँ नयाँ मेकानिजम ल्याउनु पर्छ। यो जग्गा अधिकरण गर्ने कुराहरूमा पनि नयाँ कानुन ल्याउनु पर्ला र त्यस्तै गरिकन अब हामी जुन समर्थन या जुन अप्रुभलहरू दिन्छौँ नि, अप्रुभल दिँदाखेरि पनि हामीले टाइममा गरिदिनु पर्यो। किनभने लगानीकर्तालाई त हरेक दिन is loss of money. एक दिन डिले भएको भने त उसले कसरी हेर्छ भने त्यसको इन्ट्रेस्ट हेर्छ नि।
अर्को मुख्य आयोजना 750 मेगावाटको पश्चिम सेती जलविद्युतको पनि साइट कार्यालय निर्माणको काम चिनिया कम्पनीले अघि बढाएको जानकारी बोर्डले दिएको छ। यता लमजुङमा निर्माणाधीन जलविद्युत आयोजनाहरूको काम इन्धन अभावका कारण ठप्प छ। अहिले 6वटा आयोजना 1500 मेगावाट विद्युत उत्पादनको चरणमा निर्माणाधीन अवस्थामा छन्। 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी ए आयोजना इन्धन अभावले 3 महिनादेखि ठप्प छ। त्यस्तै 2 वर्षमा 27 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहित काम थालेको सुपर दोर्दी आयोजनाको काम पनि 9 महिनादेखि रोकिएको छ। करोडौं लगानी गरेका प्रवर्धकहरू आयोजना रोकिँदा अन्यलमा छन्।
थियौँ र टनेल पनि खन्न सुरु गरेको अवस्थामा 500 मिटर जति टनेल खनेको अवस्था छ। र अब भूकम्पले 5-6 महिना रोकाइदियो, त्यसपछि अब नाकाबन्दीले गर्दाखेरि तपाईँको न फ्युल छ न केही छ, एकदमै गाह्रो परेको छ।
झण्डै 95% काम सकिसकेको माथिल्लो मर्स्याङदी ए आयोजना सन् 2015मै पूरा भइसक्नुपर्ने थियो। निर्माणको अन्तिम चरणमा इन्धन अभाव भएपछि राष्ट्रिय प्रसारणमा जोडिने 50 मेगावाट विद्युत अलपत्र अवस्थामा छ। वैशाख 12 को भूकम्पले 4 महिनासम्म ठप्प रहेका आयोजनाहरू तराई आन्दोलन र नाकाबन्दीले बन्द भएका हुन्। सरकारले तत्काल इन्धन उपलब्ध गराउन नसके आफूहरूको लगानी खेर जाने भन्दै लगानीकर्ता चिन्तित बनेका छन्।
श्रम तथा रोजगार मन्त्रालयले न्यूनतम लागतमा वैदेशिक रोजगारमा कामदार पठाउने फ्री भिजा र फ्री टिकटको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी फ्री भिजा र फ्री टिकटको व्यवस्था कार्यान्वयनका लागि छुट्टै डेस्क स्थापना गरी काम अगाडि बढाउने जानकारी दिइयो।
राख्दैछौँ, स्थायी समाधान स्थापना गर्ने भनेकै छौँ। अब अनुगमन गर्ने काम हामी गर्छौँ र हामी मलेसिया पनि टोली पठाउँदैछौँ। त्यो मलेसियाको टोलीको प्रतिवेदन, त्यसपछि हाम्रो यहाँ चाहिँ हाम्रो फाइन्डिङ, यो सबै हामी जब हामी इक्विप हुन्छौँ, यो 100 दिन भनेको छौँ हामीले, यो भएपछि अनि हामी अगाडि बढ्छौँ।
त्यस्तै मन्त्रालयले आगामी 100 दिनभित्र विमानस्थलबाट व्यक्तिगत श्रम स्वीकृति दिने बताएको छ। घोषणा कार्यान्वयनमा आएमा विदेशबाट फर्काई पुनः विदेश जाने कामदारले विमानस्थलमै श्रम स्वीकृति पाउनेछन्।
त्यो एकदमै अप्ठ्यारो अवस्थामा छन् यी कामदारहरू। अब हामीले के व्यवस्था गर्न आँट्यौँ भने उनीहरू आउँछन्, आएर आउँदा आउँदै नै त्यही त्रिभुवन विमानस्थलमा यो आफ्नो चाहिँ के भने भिजालाई सबै चाहिँ काम कारवाही त्यहाँ गर्छन् र अनि गाउँ जान्छन्, गाउँबाट फर्केर आएर सिधै प्लेन चढेर आफ्नो गन्तव्यमा जान्छन्।
त्यस्तै जिल्ला स्तरबाट अभिमुखीकरणको तालिम सञ्चालन गर्ने, नयाँ श्रम गन्तव्यका लागि क्यानाडा, लेबनन र जोर्डनमा पुगेर श्रम बजारको अध्ययन गर्ने र अरबी देशसँग द्विपक्षीय श्रम सम्झौताका लागि गृह कार्य गर्ने बताएको छ। वैदेशिक रोजगारीमा जाँदा तिर्नुपर्ने कल्याणकारी कोषको रकम जुनसुकै ब्याङ्कको जुनसुकै शाखाबाट अनलाइन मार्फत तिर्न सक्ने व्यवस्था मिलाउने जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि हाल रहेको 5 लाख रुपैयाँको बीमालाई 10 लाख पुर्याउनेछ। पत्रकार सम्मेलनमा 100 दिनमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरी विदेशमा अलपत्र परेका कामदारको उद्धार र अलपत्र परेका शव शीघ्र झिकाई घरसम्म पुर्याउने व्यवस्था मिलाउने पनि जानकारी दिइयो।
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले क्यान्सर रोगको उपचारमा सबैको पहुँच पुर्याउन कोष स्थापना गर्नु आवश्यक रहेको बताउनु भएको छ। भक्तपुरमा आज नेपाल अर्बुद रोग निवारण संस्थाको 25औं केन्द्रीय सभाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले क्यान्सर रोग लागेका गरिब तथा निमुखा नागरिकलाई उपचारमा सहयोग गर्न कोष आवश्यक रहेको बताउनु भएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल अर्बुद रोग निवारण संस्थाले सञ्चालनमा ल्याएको 5202666 नम्बरको निशुल्क हेल्पलाइन सेवाको समेत शुभारम्भ गर्नुभएको छ। क्यान्सर रोग बारेमा कुनै पनि जिज्ञासाको जानकारी दिन यस्तो सेवा शुरू गरिएको हो। यसैबीच रोटरी इन्टरनेशनल ग्लोबल ग्रान्डले क्यान्सरको उपचारमा प्रयोग हुने अत्याधुनिक उपकरण खरिद गर्न नेपाल अर्बुद रोग निवारण संस्थालाई 5 करोड़ रूपियाँ प्रदान गर्ने भएको छ। संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम कारवाहीका लागि कानूनी अडचन रहेको भन्दै अविलम्ब हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले नियमावलीको अभावका कारण 11 महिनासम्म दुवै आयोग काम विहीन बनेको भन्दै तत्काल नियमावली पारित गरेर कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको हो।
बनेको आयोगलाई कार्यान्वयन गर्नको निम्ति उनीहरू चाहिने एक्सनमा आउनको निम्ति केले चाहिने अप्ठ्यारो बनायो, त्यसको कानुनी अडचनहरू चाहिँ अविलम्ब फुकाउनको निम्ति सरकारलाई सम्बन्धित मन्त्रालयलाई चाहिँ एउटा निर्देशन गर।
बैठकमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव ईश्वरी प्रसाद पौडेलले मन्त्रालय मार्फत मन्त्री परिषदको विधायन समितिमा पुगेको जानकारी गराउनु भएको थियो।
सत्य तथ्य नै पत्ता लगाएर कसलाई बढी राहत दिन पर्ने हो, कसलाई बढी क्षति भएको हो भन्ने कुरो यी दुईटा आयोग, त्यसले गर्दा यी दुईटा आयोगको भूमिका चाहिँ हजुरको असाध्यै महत्त्व छ। आयोग त हामीले टाइममै बनायौँ, तर आयोगलाई बिजनेस दिन सकेनौँ 11 महिनासम्म। त्यो एउटा चाहिँ अब हाम्रो पार्टको कमी भनौँ। अब यो शान्ति मन्त्रालयको पनि अब पहिले त्यो भए पनि म आइसकेपछि मैले पनि यसलाई जिम्मा लिनुपर्छ। यसमा चाहिँ अब भदौदेखि सुरु गरेको छ नियमावली बनाउन, तर नियमावली अलिकति हाम्रो ढिलो भयो।
समितिमा बोल्ने अधिकांश सांसदहरूले सरकारले गरेको पुनर्स्थापना तथा पुनर्निर्माणको काम प्रभावकारी हुन नसकेको बताएका थिए। द्वन्द्व पीड़ित परिवारका लागि भन्दै शुरू गरेको सिप विकास कार्यक्रम प्रभावकारी बन्न नसकेको प्रति सरकारको ध्यानाकर्षण गराएका थिए। जवाफमा शान्ति मन्त्रालयका सचिव पौडेलले द्वन्द्व पीड़ितका लागि योजना र बजेटको लगानी अनुसारको कार्य प्रगति नभएको स्वीकार गर्नुभयो। समितिले शान्ति तथा पुनर्निर्माण मन्त्रालयले 10 वर्षमा गरेको काम कारवाहीको अनुगमन गर्न 4वटा कार्यदल बनाएको छ। बाजुरा र बझाङको सिमानामा रहेको पर्यटकीय क्षेत्र खप्तड अबदेखि बझाङको तमैल बजारबाट यातायातको साधनबाट जान सकिने भएको छ। बझाङ छन्ना क्षेत्रका बासिन्दाले एक वर्ष लगाएर 13 किलोमिटर सड़क खनी सेती लोकमार्गलाई खप्तडसम्म जोडेका हुन्। पहिले ढुवानीको माध्यम घोडा र खच्चड मात्रै रहेको ठाउँमा मोटर बाटो बनेर गाडीको लस्कर पुगेपछि स्थानीयले फूलमाला र अबिरले स्वागत गरेका थिए।
पहिलो पटक सेती नदीमा काठे साङ्गो हालेर गाडी तराएको चाहिँ अवस्था हो अहिले।
अहिले गाडी आयो, खुसी भयो, हामीलाई राम्रो भयो। अब त्यही भन्ने के भन्ने हो, हामी रिम्ता हेर्न आएका हौँ, गाडी आएको रिम्ता गाडी हामीले वनवासमा धेकेकै हो। अहिले हाम्रो छन्ना क्षेत्रमा गाडी आइसकेपछि राम्रो भयो।
सड़क पहुँच भएर सवारी साधन चल्न थालेपछि छन्ना क्षेत्रका 6वटा गाविसका बासिन्दा लाभान्वित हुनुका साथै सो क्षेत्रको पर्यटकीय विकासमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ।
सिरानमा रहेको पर्यटकीय स्थल खप्तड, यो खप्तडको विषयमा पनि अब हामीले रिङ रोडको अवधारणा गरेका छौँ। अब हामी तुरुन्तै नै यो रिङ रोडको पनि सुरुवात गर्दछौँ।
छन्ना क्षेत्रका स्थानीय र प्रत्येक घरधुरीबाट 1 लिटर तेल अभियानबाट डिजेल संकलन गरी सड़क निर्माण गरिएको हो। जिल्ला विकास समितिले 11 लाख रुपियाँ दिएको सड़क निर्माणमा स्थानीयले श्रमदान गरेका थिए।
तनहुको दमौलीमा आजबाट दोस्रो दमौली महोत्सव शुरू भएको छ। महोत्सवका मुख्य आकर्षणमा मादी सेती नदीमा जलविहार, प्याराग्लाइडिङ, होमस्टे, कृषिजन्य सामग्रीको प्रदर्शनी तथा बिक्री वितरण, आदिवासी जनजातिको संग्रहालय, सांस्कृतिक नाच तथा मौलिक खानाका परिकार रहेका छन्। महोत्सवमा अटोमोबाइल, घरेलु तथा हस्तकला, कृषिजन्य सामग्री लगायतका गरी 225 वटा व्यापारिक स्टल रहेका छन्। महोत्सवमा 5 लाख दर्शकले अवलोकन गर्ने र 5 करोड़ रूपियाँ बराबरको आर्थिक कारोबार हुने आयोजकको लक्ष्य छ। तनहुँ उद्योग वाणिज्य संघको आयोजनामा भइरहेको महोत्सवले भारतीय नाकाबन्दीका कारण देशमा ओह्रालो लागेको अर्थतन्त्रलाई माथि उकास्न सहयोग मिल्ने आयोजकको अपेक्षा छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा प्रधानमन्त्रीको आलोचनादेखि लिएर मालपोतमा हैरानी, कालोबजारी लगायतका विषयले धेरै स्थान पाएका छन्। प्रधानमन्त्रीको भनाइप्रति व्यङ्ग्य गर्दै चोभारे केसीले ट्विटरमा लेख्नु भएको छ, ग्यास पाइपबाट आएपछि पानी चाहिँ सिलिन्डरबाट दिने होलान् हाम्रा प्रधानमन्त्रीले। सरकारले हावाबाट बिजुली निकाल्नेतर्फ व्यङ्ग्य गर्दै शिव दाहाल लेख्नुहुन्छ, हास्य श्रृङ्खला हावामा बिजुलीको सफलतापछि ओलीको अर्को प्रस्तुति सिलिन्डर मुक्त काठमाडौँ। दुर्गा कार्की फेसबुकमा लेख्नुहुन्छ, एउटा जाबो नाकाले अल्झिएको देश र हामी लाचार रहिती। मालपोतको हैरानी प्रति लक्षित गरी दिपेन्द्र सिजापतिले फेसबुकमा लेख्नु भएको छ, कसैले सराप्नु छ धारे हात लगाएर भन्नुहोस्, मालपोतमा तेरो काम परोस्। नेपालीले सुख पाउन उत्तर र दक्षिण मिल्नै पर्ने यथार्थको बोध फेरि एकपटक भयो भन्दै पत्रकार विनय देवकोटाले फेसबुकमा फोटोसहित अपलोड गर्नुभएको छ। फेसबुकमा ओम शर्मा लेख्नुहुन्छ, नेपाल भारत सीमातिर जाँदा नाका बन्द भन्ने खालको कुनै माहौल छैन, निर्बाध रूपमा सवारी साधन आउने जाने गरेको देखिन्छ। तर मुलुकका उप प्रधानमन्त्री भन्नुहुन्छ, देश कालोबजारीले गर्दा धानिएको छ, अब फेरि भन्नै पर्ने भयो, यो मुलुकमा सरकार छ। कृषकहरूलाई उत्साह थप्दै पूर्व मन्त्री जयप्रकाश गुप्ताले आफ्नै थलोमा लुकेको छ अन्नपूर्ण भनी आफ्नो खेतबारीको फोटो अपलोड गर्नुभएको छ।
राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट संघमाथि हस्तक्षेप गरेसँगै क्यानको विवाद झन उत्कर्षमा पुगेको छ। परिषदले रमेश सिलवालको अध्यक्षतामा 15 सदस्यीय तदर्थ समिति गठन गरे पनि समितिमा नै रहेका माओवादी समर्थकका पदाधिकारीले भने त्यसमा बस्न असमर्थ रहेको बताएका छन्। त्यसमा पनि निर्वाचित समितिले अदालत जाने निर्णय गरेसँगै अब क्रिकेटले कुन मोड लिँदैछ यो सबैको चासोको विषय बनेको छ।
पछिल्लो एक महिनादेखि क्यानको निर्वाचनको विवाद उत्कर्षमा पुगेका बेला परिषदले गरेको हस्तक्षेपका कारण क्रिकेटको वातावरण झन अन्यलमा परेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले गठन गरेको तदर्थ समितिमा क्रिकेटका पूर्व खेलाड़ीदेखि व्यावसायिक घरानाका व्यक्ति छन्। समितिको महासचिवमा पवन अग्रवाल रहेका छन् भने तीनजना उपाध्यक्षमा रविन्द्र अधिकारी, शैलेश कर्माचार्य र दीपक साउद छन्। गत वर्ष कार्तिक 20 गते खेलकुद मन्त्रालयले विनयराज पाण्डेको नेतृत्वमा गठित तदर्थ समितिमा सिलवाल महासचिव थिए, तर सर्वोच्च अदालतले मान्यता नदिएपछि सो समिति सक्रिय हुन पाएन। त्यस्तै सचिवमा पूर्ण लामा र कोषाध्यक्षमा भरत केसी रहेका छन्। सदस्यहरूमा एलबी खत्री, दिवाकर पौडेल, हरिशंकर शाह, सुरेश लाल श्रेष्ठ, ऋतु सिंह वैद्य, रञ्जित तामाङ, विनायक पोखरेल र निर्वाण चौधरी रहेका छन्।
आइसिसीसँग समन्वय गरेर नेपाल सरकार भनेको अब खेलकुद मन्त्रालय भनेको नेपाल सरकारको प्रतिनिधित्व गर्ने हो, खेलकुद राष्ट्रिय खेलकुद परिषद भनेको नेपाल सरकारको प्रतिनिधित्व गर्ने हो, मन्त्रालय राष्ट्रिय खेलकुद परिषदको निर्णय हो।
सदस्य सचिव विष्टले सिलवाल नेतृत्वको तदर्थ समितिलाई तीन ठूला दलको समर्थन रहेको तर पार्टी कार्यकर्ता भर्ती नगरेको दावी गरे। तर समिति गठन भएकै दिन समितिमा राखिएका माओवादी निकट पदाधिकारीले आफूहरू त्यसमा रहन नसक्ने बताए। उनीहरूले समितिमा वरिष्ठ उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष दिने सहमति भए पनि कार्यान्वयन नभएको आरोप लगाएका छन्। अब यो अन्यललाई कसरी अगाडि बढाउने भन्ने चुनौती थपिएको छ।
होला त्यहाँ आस्थाको आधारमा कोही कतापट्टि कोही कतापट्टि हुनुहुन्छ होला। सबै विचार राख्ने मान्छेहरू यसमा हुनुहुन्छ। विचारको मात्रै होइन, क्रिकेटमा योगदान पुर्याएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। क्रिकेटलाई अगाडि बढाउने क्रममा प्रायोजकको भूमिका निर्वाह गर्नुभएको अथवा क्रिकेटको निम्ति ठोस केही गर्छु भन्ने व्यक्तित्वहरू पनि यसमा हुनुहुन्छ।
उता क्यानको निर्वाचित समिति विवादको हल सुल्झाउन अदालत जाने भएको छ।
जसरी हुन्छ इलेक्सन हुन नदिने, जसरी हुन्छ वैधानिकताको बाटोलाई छेकिदिने र यसरी चाहिँ आफू अनुकूलको तदर्थ समिति गठन गर्ने भन्ने स्पोर्ट्स काउन्सिलको जुन कुरा हो त्यो आएर पुष्टि भयो। त्यसले यदि उसले तदर्थ समिति, मैले पनि भर्खरै सुने यस्तो यस्तो भयो भनेर, यदि त्यो हो, त्यो बमोजिम नै आएको हो भने अब यसलाई त हामी जसरी च्यालेन्ज गर्नुपर्छ, कोर्टमा जानुपर्छ भने कोर्टमै गएर पनि हामी त्यसलाई च्यालेन्ज गरिहाल्छौँ।
दुईवटा समिति बनेपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले नेपालको क्रिकेटप्रति अविश्वास गर्ने अवस्था नआउला भन्न सकिन्न। यसको मार खेलाड़ी र खेलमा पक्कै पर्नेछ। त्यसमा पनि राम्रो पद नदिएको भन्दै विरोधमा उत्रेका पदाधिकारीलाई विश्वासमा लिने चुनौती पछिल्लो समितिमा आइपर्ने नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नेपाली क्रिकेटमा देखिएको विवाद, यता अन्डर-19 विश्वकपको तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले हिमाचल प्रदेश क्रिकेट संघ 11 विरुद्धको तेस्रो अभ्यास खेलमा 8 विकेटको जित हात पारेको छ। नेपालले लगातार दोस्रो पटक हिमाचललाई पराजित गरेको हो। हिमाचलले दिएको 168 रनको लक्ष्य नेपालले 28 ओभर 4 बलमा मात्र 2 विकेटको क्षतिमा पूरा गरेको थियो। नेपालको जितमा सुनिल धमलाले शतकीय पारी खेले। ओपनर ईशान पाण्डे 0 रनमा आउट भए पनि अर्का ओपनर सुनिल र योगेन्द्र सिंह कार्कीले नेपालको पारी सम्हालेका थिए। 86 बल खेलेका सुनिलले 8 चौका र 5 छक्काको मद्दतमा अभिजित 100 रनको योगदान दिए। योगेन्द्रले 35 र राजु रिजालले अभिजित 26 रन बनाएका थिए। हिमाचलका विजय गालिटिया र सुगम पारमारले एक एक विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको हिमाचलले निर्धारित 30 ओभरमा 6 विकेटको क्षतिमा 167 रन बनाएको थियो। हिमाचलका लागि मुदित शुक्लाले अभिजित रहँदै सर्वाधिक 45 र दिग्विजय सिंहले 39 रन जोडेका थिए। बलिङतर्फ सुशील कणेल र प्रेम तामाङले 2-2 विकेट लिए। सुनिल सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट बाँडेका थिए। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।